How many time you fly the paraglide?
Oh, I've been flying 2 years.
2 years.
Yeah.
2 years before.
Well, up to now, 2 years. Yeah.
Yeah. You flight every day?
Not every day, no. In the UK, it rains too much.
Yeah.
And there's too much wind. So only sometimes.
Yeah. Rain and wind disturbing paragliding.
And I have to work. Huh?
Too much wind disturbing.
Too much wind stops it. And too much wind stops it. Too much rain stops it.
Yeah.
And so in the UK, there is a lot of rain and there is a lot of wind.
Yeah. Yeah.
And I have to work.
आज म फेरि पनि तपाईहरुको बीचमा नयाँ भिडियो लिएर आएको छु। आज हामी स्वरेक मैदान जाँदैछौँ। एउटा छुट्टै रमाइलो बोकेको यो स्याङ्जाको पर्यटकीय स्थल स्वरेक मैदानतिर जाँदैछौँ। अहिले हाम्रो ब्याकग्राउन्डमा देखिरहेको यो बगरे बजार हो। यो बगरे बजारको क्षेत्र, त्यहाँ बजार छ एउटा सानो, र हामी यहाँबाट हाम्रो यात्रा सुरु गर्दैछौँ। हाम्रो यात्रा सुरु गरेका छौँ, जारी राखेका छौँ। हाम्रो अन्तिम समय यो भिडियोलाई साथ दिनुहोला। आज हाम्रो यात्रा निकै रमाइलो हुनेछ र तपाईँहरू पनि हामी सँगसँगै रमाइलो गर्न सक्नुहुन्छ। अहिले हामी स्याङ्जाको निकै उच्च पहाडी भेगमा हाम्रो यात्रा जारी राखेका छौँ। यहाँबाट देखिने निकै रमाइलो दृश्यहरू छ। यो चाहिँ अहिले हामी एकदम पहाडी एरिया भएको हुनाले यो उकालो बाटोमा हामी लागेका छौँ र यतातिर देख्न सक्नुहुन्छ तपाईँहरूले। अब माथि गाउँमा चाहिँ हामी डाँडाको टुप्पोमा पुग्नेछौँ अनि त्यहाँनिर रमाइलो गर्ने ठाउँहरू छ, प्याराग्लाइडिङ छ अनि त्यहाँ प्याराग्लाइडिङ सिकाउने स्कुल पनि रहेको छ, सेन्टर, ट्रेनिङ सेन्टर छ। र यहाँबाट लगभग लगभग दुईचोटि जति भन्दा बढी सायद मेरो विचारमा ओलम्पिक पनि भइसकेको छ। अन्तर्राष्ट्रिय लेभलको एउटा प्रतिस्पर्धा यहाँबाट भएको कुरा हामी जान्न सक्छौँ। र यो निकै नै घुमाउरो बाटो अनि उकालो बाटो रहेको छ, किनकि यो हिल्ली रिजन, आम्मामा उकालो पनि बब्बाल उकालो, चारैतिर जङ्गल, डाँडापाखा, हरियाली बस्ती रहेको ठाउँ हो गाइस। यो स्याङ्जाको छुट्टै रमाइलो बोकेको ठाउँ। तपाईँहरू पनि यहाँ आउन नभुल्नु होला। यो निकै हाइटमा छ र रमाइलो पनि छ, प्राकृतिक सुन्दरताले भरिएको ठाउँ छ। र मेरो अगाडि पर्दामा देख्न सक्नुहुन्छ र दायाँ बायाँ देख्न सक्नुहुन्छ, यहाँनिर निकै रमाइलो बस्तीहरू रहेको छ। त्यहाँ पनि देख्न सक्नुहुन्छ निकै रमाइलो गाउँ बस्तीहरू मिलेर बसेको गाउँ छ। र हामी चाहिँ यो हरियाली जङ्गल वनपाखा हुँदै यात्रा गर्दैछौँ। हाम्रो यात्रा निकै रमाइलो भइरहेको छ। सिरै लाउने शिरफुल त बाकसैमा झलल, लाली जवन कालीले लयो सलल, लाली जवन कालीले लयो सलल, चट चट चट। अब चाहिँ गाइस यहाँबाट पिच सकिने अवस्था आएको छ। अब हामी चाहिँ यहाँबाट कच्ची बाटो तय गर्नुपर्छ है गाइस। अब तपाईँहरू हामी सँगसँगै हुनुहोला। यसपछिको कच्ची बाटो हामी तपाईँहरूलाई देखाउनेछौँ। अब हाम्रो पिच सकिएको छ, कच्ची बाटो सुरु भयो। हो भेरी यहाँबाट देखिने त्यो बैरगढी बजार हो। त्यो फाँटहरू धेरै रमाइलो छ।
त्यसरी।
यहाँ टाढाबाट देखाइराखेको छु तपाईँलाई। बाटो चाहिँ अब हामी कच्ची बाटो सुरु गरेका छौँ। यो कच्ची बाटो अस्तिदेखि पानी परेको हुनाले बाटोमा कहाँ कहाँ बिग्रेको छ हामीलाई थाहा छैन, तर हामी यो कच्ची बाटोमा यात्रा गर्दैछौँ गाइज। हामीसँगै यात्रा गर्नुहोला। आम्मा, बाटो त जम्मै भलले खोलिसकेछ। यो गाउँको बाटो यस्तै हुन्छ। बाटो चाहिँ जम्मै पानीले खोलेर भलले खोलेर बिजोग बनाएछ। के गर्ने, यात्रा नगरी भएन, घुम्न जानुपर्ने है। अब आज फेरि यस्तो रमाइलो यात्रा हामी गर्दैछौँ। आज हाम्रो यो एनिभर्सरीको दिन पनि परेको हुनाले हामी चाहिँ घुम्न निक्लेको। आज हाम्रो घुमाइ चाहिँ विशेष हुनेछ। घुम्न त हामी सधैँ घुम्न निस्किन्थ्यौँ, तर आजको घुमाइ चाहिँ हाम्रो विशेष यो एनिभर्सरीको दिन पनि परेको हुनाले हामी आज चाहिँ विशेष हाम्रो रमाइलो हुनेछ। र बाटो चाहिँ आज चाहिँ है हामी यस्तो बाटो छानेका छौँ। यो कच्ची बाटोमा हामी यो ग्रेभेल कच्ची बाटोमा हामी हिँड्दैछौँ। यो बाटो चाहिँ लगभग लगभग अहिलेसम्म ठिक ठिकै छ। भलले खोले तापनि हामी यो गाडीको एउटा ठ्याक्कै हिँडेको यो पाङ्रामा चाहिँ हामी हाम्रो बाइकलाई हिँडाएर राखेका छौँ। दायाँ बायाँ हुने बित्तिकै बाइक अनियन्त्रित भइहाल्छ, त्यही भएर हामीले एकदम कन्ट्रोलसँग यसलाई अब ड्यु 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 ल हेर ल हेर बाटो ल आम्मा हो, यो त खलेर खत्तम बनाएको छ। यस्तो बाटो छ बिजोग यार, जम्मै बर्खाले खोलेर यस्तो बिजोग बाटो। आम्मा बाटोमा ढुङ्गा छ हेर्नु गाइज। यो कच्ची बाटो यस्तै हो, यस्तै हो, एकदम उकालो छ यो बाटो हो गाइज। बाइक तात्ति भ्यायो अघिको उकालोले, तर पनि बाटो चाहिँ अब यस्तै छ, जस्तै भए पनि अब कुदाउनै पर्यो। आम्मा हो, ऐट ऐट ऐट, पुरै गोद्रा गोद्रा रहेछ यार बाटो चाहिँ बिजोग। के भयो? Why are you fearing? अब यस्तै ए डिलडिलमा कुदाउने, अब बाटोमा कुदाउन सक्ने स्थिति छैन डिलडिलमा।
बाटो देखेर
लगिन्छ लगिन्छ। आमामामा, आज यार बादल बादल लाग्दै आएको छ, पानी पराउँछ कि जस्तो गरेछ। पानी नपरे हुन्थ्यो। आज झन् हाम्रो यसो एनिभर्सरीमा घुम्न निक्लेको यार, झन् आकाशले पानी पार्ने जस्तो गर्छ। आम्मा हो, बाटो त झन् यहाँ बिजोग रहेछ त यार, जम्मै खोलेछ पानीले, यस्तो अवस्था छ यार। अब हेरौँ अरे बल लगाएर दौडाउँ, पुरै गिट्टी गिट्टी रहेछ यार। हेट, यो त फोर विल बाइक यहाँ त केही नआउने जस्तो त। आमामा हो, बिजोग, बाइकले पनि तान्न मुस्किल भयो त। हेर त बाइकले सुद्धा अह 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 भनेछ यार। बाटो लास्टै बिजोग रहेछ यहाँ त, धन्न ताने यार त्यहाँनिर यार। रोक्यो भने पनि पछाडि पछाडि हुन्थ्यो त्यहाँ त, बिजोग हुन्थ्यो बिजोग। यहाँ नि पानीले पुरै खोतालेको छ त भुइँ जम्मै। आम्मा हो, घर वालिङ उता, बरगारी यता।
यता
वालिङ यताबाट 10 किलोमिटर रहेछ, बरगारी 9 किलोमिटर, 1 किलोमिटर छोटो रहेछ है, ओर्लिनु पर्दैन। अब यतातिर त होला नि हामी। महापुर मैदान, स्वरेक मैदान यहाँबाट, ए यहाँबाट धेरै टाढा रहन्छ यार, 2.5 किलोमिटर रहेछ।
यता वाली भनेपछि
ए 2.5 किलोमिटर,
घरिघरिदेखि 9 किलोमिटर रहेछ।
9 किलोमिटर छ त।
यही बाटो होला नि हामी आएको।
हामी त उताबाट वालिङबाट आयो भने त धेरै टाढा पर्दो रहेछ त।
उता
यहाँबाट नजिक पर्दो रहेछ के।
बाटो।
यस्तो छ आमा, पुरा हिमालै चढे जस्तो, यत्रो त ढिस्को झ्याम्म चढ्यो साट हल्यो। लगायत अब हामी चाहिँ स्वरेक मैदानको नजिक नजिक छौँ। ल गाइज, हामी चाहिँ स्वरेक मैदान अब नजिकतामा पुगेका छौँ। हामी लगभग स्वरेक मैदान आइसकेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्वरेक मैदान लेखेको। We are now coming, we are reached स्वरेक मैदान। We reached, हामी स्वरेक मैदान आइसकेका छौँ। We reached. यहाँ घुम्न आएका रहेछन् केही हाम्रो टुरिस्ट साथीहरू, प्याराग्लाइडिङ गर्न आएर रहेछन् कि। बाइक राख्ने यता होला नि। Where are you from?
I'm from Wales in the UK.
UK.
Yeah.
Yeah, you are coming now here, going to paragliding?
Yeah, going to go have a fly.
How like this place?
It's beautiful. It's stunning.
Beautiful. Yeah.
It's stunning. Are you visiting?
Yeah.
Yeah.
I'm local person, but I'm visiting this place.
Ah, lovely. Yeah. You've come here often?
Yeah.
Yeah, it's nice, isn't it?
Yeah, very nice.
Yeah, stunning.
You alone or coming your friend together?
No, different people.
Yeah.
He's from the Netherlands.
Netherlands.
Yeah.
Netherlands.
Yeah.
Yeah. All of you going paragliding?
Yeah. Yeah, different.
Very, very.
Everyone's doing different things, but everyone's going paragliding.
Yeah.
They're going to the bottom. I'm going. I think my plan is to go up, and then I think some others are going to play.
Yeah. Yeah.
Yeah.
How many times you come Nepal?
First time to Nepal.
First time.
Yeah. Here for 6 weeks.
Yeah. How like Nepal?
It's beautiful. It's stunning.
Yeah. And this place is first time?
No, I've flown from here a few times now.
Yeah.
Yeah, it's a good place to fly.
Before you paraglide another Sarangkot?
No, I'm just here.
Just here.
Just here.
Okay.
Yeah.
Now I'm also going together.
Going up there. I will see you up there.
Yeah. Okay, okay. Thank you.
Thank you.
ल, अहिले चाहिँ म पनि त्यहाँ साथीसँग सँगसँगै जानेछु। ल, हामी चाहिँ यो गेटबाट प्रवेश गरेका छौँ। अहिले चाहिँ यसलाई चाहिँ एकदम तार जाली लगाएर यहाँनिर देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा, यहाँ तार बार लगाएर एकदम यसलाई चाहिँ गराउँछ। ल, यहाँ चाहिँ भर्खरै मात्र सानो पाठी पाएछ, बाख्रा ब्याएछ। के पाएछ आमा?
पाठो।
पाठो पाएछ। ल
बोके।
ल, राम्रो भएछ। यो त हान्छ क्या है,
यसले होइन, उ त्यो रातोले।
रातोले हो। ए, निकै रमाइलो छ। हाम्रो साथी एकदम तगडा रहेछ, माथि नै पुगिसक्नु भएछ। अहिले चाहिँ म यो भर्याङ चढ्दैछु गाइस, एकदम माथि छ र यहाँ रमाइलो छ। यस्तो ठाउँ रमाइलो छ, जताततै रमाइलो। यो रमाइलो ठाउँमा तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। हाम्रो साथी चाहिँ त्यहाँ पुगिसक्नु भएको छ। How fast he walk. I am very tired guys. ल, यहाँ चाहिँ यस्तो छ। हाम्रो साथीले यहाँनिर प्याराग्लाइडिङको तना खोल्दै हुनुहुन्छ।
In your own country you flight every day?
Not every day, no. In the UK, it rains too much and there's too much wind. So only sometimes.
Yeah. Rain and wind disturbing paragliding.
And I have to work. Huh?
Too much wind disturbing.
Too much wind stops it. And too much wind stops it. Too much rain stops it.
Yeah.
And so in the UK, there is a lot of rain and there is a lot of wind.
Yeah. Yeah.
And I have to work. And so at work, it stops flying.
Yeah.
And so does the wind and so does the rain.
Yeah. Today weather is very good.
Whereas here, here's the weather's very good and I don't work.
Yeah.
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 So I can fly when I want.
Yeah. How many days you stay in Nepal?
6 weeks.
6 weeks.
Yeah.
And then you return back UK.
Yeah, then go back to the UK. Just over halfway now.
Yeah. Yeah.
Yeah.
You also make video.
Yeah, yeah.
Yeah. Very, very nice.
Not very good video, but yeah, I'll have a go. I haven't got any YouTube channels or anything like that.
Yeah. हाम्रो यहाँ साथीले चाहिँ एकदम तयारी भइसकेको छ र हाम्रो एकजना साथी चाहिँ तलबाट फ्लाइट लिइसकेको छ प्याराग्लाइडिङको लागि।
त्यहाँनिर हो नि फेरि।
बसेन।
ऊ त्यहाँ उनीहरूलाई।
सबैतिर आउँछ।
हामी अघि नै आएको यहाँ उडेको हेर्न भनेर। मुटु ज्वरो हुने जति उडे हुन्छ। होइन त दाइ?
कुन? होइन होइन भाइ हो, म बाबु होइन नि, बाबु जस्तै लाग्यो होला होइन, प्रायः झुकिन्छ क्या बाबु हो भनेर।
हजुर, म त्यही भनेको त।
होइन, म बाबु हो भाइ, सानो बाबु। Yeah. Now ready for taking flight.
त्यही त भने मुटु ज्वरो।
Okay. Okay, nice, nice. Now you can. Hello guys, यो तपाईहरु सरङकोट हो भनेर झुकिनु होला, तर यो चाहिँ स्याङ्जा जिल्लामा रहेको यो स्वरेक मैदान क्षेत्र हो। निकै नै रमाइलो छ, मनमोहक लोभ्याउने दृश्य भएको यो स्याङ्जाको स्वरेक मैदान भनेर यसलाई भनिन्छ। यहाँ निकै घुम्ने ठाउँहरू छ, तपाईहरुले देख्न सक्नुहुन्छ। अहिले एकदम निकै रमाइलो छ। अनि यहाँ चारैतिर हरियाली डाँडापाखा, रमाइलो वन जङ्गल बस्तीहरू रहेको छ। अनि यहाँ तलतिर पिकनिकको लागि पिकनिक स्पोटहरू बनाइएको छ। यहाँ यस्तो रमाइलो छ अहिले। र यहाँ वरपर देखिएका गाउँ बस्तीहरू त्यहाँ देख्न सक्नुहुन्छ। यहाँ सुन्दर बस्ती पनि रहेको छ। अनि त्यसपछि यता पनि अरू पनि रमाइलो रमाइलो निकै रमाइलो घुम्ने ठाउँहरू रहेको छ। तपाईहरु पनि यस ठाउँमा आएर घुम्न सक्नुहुन्छ गाइज। यो ठाउँ धेरै निकै रमाइलो छ।
गए गए भाइ गए। होइन, हावा लाउनु न के हो?
बुहारी पनि जाने ती भाइ त।
कति बज्यो अब जाने अहिले?
कहाँ जाने?
होइन हिँडे।
हामी चाहिँ माथितिर यो एरियामा घुमेर हामी तल झरेका छौँ। अब हामी त्यहाँ जाँदैछौँ।
रमाइलो छ गाइज। अब चाहिँ म यो डाँडामा आइसकेको छु। We reached up here from next top up. Here is also very beautiful place and a statue of Buddha. You see here, this is a statue of Buddha. Here is one pond. And all the surrounding is very beautiful and greenery, so lovely and very beautiful place. What are you saying? Nothing.
Kali नजिक ठाउँ।
How you like this place?
Nice.
Nice.
के काली नजिक।
You enjoyed?
Oh, yes.
You enjoyed a lot?
Uh.
Yeah.
यति धेरै।
Yeah. Okay guys, how you feel this video? You enjoyed or not? Please give your comment and give subscribe and give one like and don't forget to share this video. आजको लागि चाहिँ हामी भिडियो यहीँ राख्दछौँ। तपाईँहरू हामीसँगै रहनुहोला, सधैँ हाम्रो भिडियो हाम्रो च्यानललाई हेर्न नभुल्नुहोला भन्दै आजको लागि यो स्वरेक मैदान, स्याङ्जाको स्वरेक मैदानबाट बिदा हुन चाहन्छौँ। तपाईँ हामीसँगै रहनुहोला। Bye bye.